नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 7 गते, नेपाल सम्वत 1146 दिल्लात्थ, ईस्वी सम्वत जुलाई 23 2026। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको नवमी तिथि बिहान 8:50 सम्म रहनेछ भने त्यसपछि दशमी तिथि सुरु हुनेछ। आज विशाखा नक्षत्र राति 3:55 सम्म रहनेछ। त्यसपछि अनुराधा नक्षत्र सुरु हुनेछ। शुभ योग तैतिलकरण र आनन्दादि योगमा प्रवर्ध योग परेको छ। चन्द्रमा राति 9:23 सम्म तुला राशिमा रहनेछन् र त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्छन्। आज सूर्योदय बिहान 5:23 हुँदैछ भने सूर्यास्त बेलुका 6:56 हुनेछ। आजको दिनमान 33 घडी 54 पलाको रहेको छ। आज शुभ कार्यका लागि पश्चिमतर्फ फर्किएर नै आफ्ना महत्त्वपूर्ण कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यापार व्यवसाय र साझेदारीका कामकाजबाट राम्रो प्रतिफल मिल्नेछ। जीवनसाथीको सम्बन्ध अत्यन्त सुमधुर बन्नेछ। पारिवारिक वातावरण पनि तपाईँको सुखद हुनेछ। नयाँ मानिसहरूसँग भेटघाट हुनेछन् भने जसले भविष्यमा यहाँलाई राम्रै उपलब्धि मिल्नेछ। वृष राशि, शत्रुहरू पराजित हुनेछन्। पुराना प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। रोकिएका कामहरू आफ्नै मेहनतले सम्पन्न हुनेछन्। स्वास्थ्यमा सुधार आउनेछ। ऋण तथा विवादहरूबाट मुक्ति मिल्ने योग छ, तर खर्चमा भने नियन्त्रण गर्नु राम्रो हुन्छ। मिथुन राशि, बौद्धिक र रचनात्मक क्षेत्रमा ठूलो सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा प्रगति गर्ने राम्रो समय छ। सन्तान तथा मित्रहरूको राम्रो साथ मिल्नेछ। सुखद समाचार सुन्न पाउनुहुनेछ। प्रेम सम्बन्ध अझै प्रगाढ बन्ने देखिन्छ। कर्कट राशि, पारिवारिक मामिलामा अलि सचेत रहनुपर्छ। घरभित्रका सानातिना विवादबाट टाढै रहनुहोस्। मानसिक रूपमा केही अस्थिरता र असन्तोषको महसुस हुन सक्छ। आमा तथा घरका महिलाहरूको स्वास्थ्यलाई लिएर केही तनावहरू बढ्न सक्छ। घर जग्गाको कामकाज कारोबारमा हतार नगर्नु नै राम्रो हुन्छ। सिंह राशि, तपाईँको पराक्रम र सामाजिक प्रतिष्ठा बढ्नेछ। छोटो दूरीको फलदायी यात्रा गर्ने योग छ, जसले गर्दा नयाँ नयाँ अवसरहरू पनि ल्याउन सक्छन्। भाइ बहिनी र नजिकका साथीभाइहरूबाट पूर्ण सहयोग मिल्नेछ। रोकिएका कामहरू पुरा हुनेछन्। कन्या राशि, आर्थिक लाभको बलियो योग छ, जसले गर्दा धन सञ्चितहरू सजिलै गर्न सक्नुहुनेछ। बोलीको प्रभावहरू बढ्नेछ। तपाईँको कुराकानीले बिग्रेका कामहरू पनि सम्पन्न हुनेछन्। परिवारमा पनि सुखद तथा माङ्गलिक वातावरणमा बस्न पाउनुहुनेछ। तुला राशि, आज तपाईँको मान सम्मान र आत्मबल निकै बढ्ने देखिन्छ। नयाँ काम अथवा योजनाका सुरुवातहरू गर्न पनि आजको दिन राम्रो छ। शारीरिक तथा मानसिक रूपमा स्फूर्ति महसुस हुनेछ। पुराना चिन्ताहरूबाट मुक्ति मिल्नेछ। वृश्चिक राशि, अनावश्यक दौडधुप र खर्च बढ्न सक्छ, त्यसैले आर्थिक कारोबारमा सावधानी अपनाउनुपर्छ। यात्रा गर्दा अथवा सवारी साधन चलाउँदा सचेत रहनु नै राम्रो हुनेछ। टाउको दुख्ने अथवा आँखाको समस्याले अलि सताउन सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। धनु राशि, आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। रोकिएका धनहरू पनि फिर्ता हुनेछन्। ठुला दाजुभाइ तथा समाजका प्रतिष्ठित व्यक्तिहरूबाट राम्रो सहयोग र मार्गदर्शन मिल्नेछ। तपाईँका पुराना इच्छा तथा चाहनाहरू पनि पुरा हुने योग छ। मकर राशि, कार्यक्षेत्र र व्यापार व्यवसायमा ठूलो सफलता मिल्नेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर पाउनुहुनेछ, जसले गर्दा समाजमा तपाईँको प्रभावहरू अझै बढ्नेछन्। बुबा तथा वरिष्ठ अधिकारीहरूबाट राम्रै साथ मिल्नेछ। कुम्भ राशि, भाग्यले पूर्ण साथ दिनेछ, जसले गर्दा रोकिएका कठिन कामहरू पनि सजिलै बन्नेछन्। धार्मिक अथवा लामो दूरीको यात्राका योजनाहरू पनि बन्ने देखिन्छ। उच्च शिक्षा हासिल गरिरहेकाहरूका लागि पनि आजको दिन शुभ छ। अध्यात्मतर्फ रुचि बढ्नेछ। मीन राशि, स्वास्थ्यमा अलि उतार चढावहरू आउन सक्छन्, त्यसैले खानपान र आराममा विशेष ध्यान दिनुपर्छ। कार्यक्षेत्रमा केही चुनौती अथवा वाद विवादको सामनाहरू गर्न पर्नेछ। हतारमा कुनै पनि ठुलो निर्णय नलिनुहोला। धैर्यतापूर्वक कामकाजका गतिलाई अगाडि बढाउनु राम्रो हुनेछ। राशिफल जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।